तिब्बतबाट आएको भोटेकोशीको बाढीले रसुवामा ठूलो भौतिक क्षति तथा मानवीय सङ्कट निम्त्याएको छ। विपदमा सुरक्षा निकायले प्रशंसनीय ढङ्गले उद्धार कार्य गरे तापनि पूर्व तयारीमा चुकेको सरकारको भूमिका कमजोर देखियो। क्षतिपछिको उच्चस्तरीय अनुगमन कर्मकाण्डी भन्दा पूर्व सूचना प्रणाली र विपद पूर्व तयारीको आवश्यकता टड्कारो बनेको छ। अब तत्काल राहत, पुनर्स्थापना र भविष्यको जोखिम न्यूनीकरणमा सरकारको ध्यान केन्द्रित हुन जरुरी छ। मंगलबार बिहान तिब्बतको लेन्डे खोलाबाट उर्लिएको बाढीले भोटेकोशी नदीमा प्रलय मचाउँदा रसुवाको सिङ्गो जनजीवन तहस नहस भयो। यो प्राकृतिक विपत्तिले नेपाल चीन जोड्ने मितेरी पुल मात्र बगाएन, राष्ट्रिय गौरवका आयोजना रसुवागढी जलविद्युत र सुक्खा बन्दरगाहमा समेत ठूलो क्षति पुर्यायो। चिनिया र नेपाली गरी 18 जना नागरिक सम्पर्कविहीन हुनुले यो घटनाको मानवीय क्षतिको भयावह तस्बिर प्रस्तुत गरेको छ। दुईजनाको त शव नै फेला परिसकेको छ। विपत्तिको यो कहाली लाग्दो क्षणमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले देखाएको सक्रियता र समन्वय भने निसन्देह प्रशंसनीय छ। बाढीमा फँसेका 23 जना जलविद्युत आयोजनाका कामदारदेखि त्रिशुली नदीमा अलपत्र परेकाहरूसम्म जोखिम मोलेर गरिएको उद्धारले सुरक्षा निकायको व्यावसायिकता र मानवीय संवेदनालाई उजागर गरेको छ। बाढीमा फँसेका नागरिकका लागि सुरक्षाकर्मी देवदूत बनेर प्रस्तुत भए, जसले राज्यको उपस्थिति सङ्कटको समयमा कति महत्त्वपूर्ण हुन्छ भन्ने प्रमाणित गर्यो। सुरक्षा निकायबाट हालसम्म 55 जनाको सफल उद्धार हुनु आफैमा ठूलो उपलब्धि हो, तर सङ्कटपछिको यो सक्रियताले सङ्कट अघिको सरकारी उदासीनतालाई छोप्न सक्दैन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र सुरक्षा प्रमुखहरूको हेलिकप्टरमा गरिएको बाढी प्रभावित क्षेत्रको अवलोकनले सञ्चार माध्यममा स्थान त पायो, तर यसले पीडितको घाउमा मलम लगाउँछ कि उनीहरूको घाउमाथि उपहास गर्छ भन्ने प्रश्न गम्भीर छ। मनसुन सुरु हुनु अघि नै विभिन्न निकायले बाढी पहिरोको जोखिमबारे सचेत गराउँदा गराउँदै पनि सरकारले पूर्व तयारीमा किन ध्यान दिएन? भन्सार कार्यालयमा 150 भन्दा बढी गाडीहरू किन अलपत्र पारियो? पूर्व तयारीमा बेवास्ता गरेर विपत्ति आइसकेपछि गरिने उच्चस्तरीय अनुगमन कर्मकाण्डी बाहेक केही होइन। यदि यही स्रोत साधन र सक्रियता पूर्व तयारी, जोखिम न्यूनीकरण र समयमै नागरिकलाई सचेत गराउँदा खर्च गरिएको भए सायद क्षतिको आकार यति भयावह हुने थिएन। अब सरकारको ध्यान तत्काल बेपत्ताहरूको खोजी, उद्धार र विस्थापितहरूका लागि राहत तथा पुनर्स्थापनामा केन्द्रित हुनुपर्छ। यो घटनाबाट पाठ सिक्दै भविष्यमा यस्ता क्षति न्यूनीकरणका लागि ठोस कदम चाल्नु अपरिहार्य छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा पनि यो विषयमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्।
बर्खाको बेलामा त बेहोर्थ्यो नै, जलवायु परिवर्तनको कारण गएको वर्ष हामीले असोज 12 मा बेमौसमको पनि विपत्ति बेहोर्यौँ। यही प्रकारको विपत्ति आगामी दिनमा पनि आउन सक्दछ। सरकारले घटना हुँदैछ हुन्छ भन्ने कुरोलाई पूर्वानुमान गरेकै छ। त्यसकारणले घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो बर्खा र आउने विपदलाई सामना गर्ने तयारी गरोस्।
हालसम्म 18 जना व्यक्तिहरू बेपत्ता भएको र 8वटा इबी गाडी सहित 100 भन्दा बढी मालवाहक कन्टेनर गाडीहरू बगाएको, रसुवागढी हाइड्रो पावरको ड्याम साइट बगाएको र क्याम्पमा रहेका क्याम्पलाई बगाएको र क्याम्पमा रहेका इन्जिनियर समीर लामिछाने सहितको 30 जना भन्दा बढी कर्मचारीहरू टिमुरे पारीको भिरमा गएर बसिरहेको, तर अहिलेसम्म उद्धार हुन सकिरहेको स्थिति छैन र उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन, सरकारले उद्धार गर्न सकिरहेको छैन।
पहिलो, भोटेकोशी जस्ता सीमापार नदीहरूका हकमा चीनसँग द्विपक्षीय संयन्त्र निर्माण गरी बाढीको पूर्वसूचना प्रणालीलाई प्रभावकारी बनाउनु जरुरी छ। दोस्रो, नदी किनार र भौगर्भिक रूपमा कमजोर क्षेत्रमा जलविद्युत बन्दरगाह जस्ता अर्बौंका संरचना निर्माण गर्दा जोखिम मूल्याङ्कनलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। तेस्रो, स्थानीय तह र समुदायलाई नै विपद प्रतिकार्यका लागि स्रोत साधन र तालिम सहित सशक्त बनाइनुपर्छ, ताकि सानो घटनामा पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था नहोस्। भोटेकोशीको बाढी हाम्रो लागि एक दर्दनाक चेतावनी हो। उद्धारमा खटिएका सुरक्षाकर्मीलाई सम्मान गर्दा गर्दै राज्य सञ्चालकहरूलाई उनीहरूको संवैधानिक र नैतिक जिम्मेवारीबारे झकझक्याउनु आवश्यक छ। विपत्तिपछिको प्रतिक्रियात्मक दौडधुपभन्दा विपत्तिको तयारीले मात्र नागरिकको जीवन र राष्ट्रको सम्पत्ति सुरक्षित गर्न सक्छ। यसमा सरकार, सुरक्षा निकाय र स्वयं नागरिक पनि सचेत हुन आवश्यक छ।